नमस्कार मित्रहरू, को यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। विभिन्न मन्दिर र तीर्थस्थलहरूमा 12 वर्षसम्म दैविक निर्देशनमा दैविक मार्ग निर्देशन अनुसार साधना गर्दै आफ्नो तपस्याद्वारा ऊर्जा शक्ति सिद्धि प्राप्त गर्दै जाने क्रममा अक्षय श्री सिद्धि प्राप्त गरिसकेपछि अक्षय श्री महाराजधिराजको पद एक वर्ष अगाडि धारण गर्नुभएको हो। अक्षय श्री महाराजधिराजको पद प्राप्त गरिसकेपछि वैदिक शास्त्रीय विधि अनुसार उहाँले पदभार धारण गर्नुभएको हो। पदभार धारण गरेको प्रथम वार्षिक उत्सवको अवसरमा विविध कार्यक्रमहरू आयोजना गरिएको थियो। यस अवसरमा दैविक शक्तिद्वारा देशको शत्रुहरूलाई नाश गर्नको लागि ओम ऐं ह्रीं श्रीं ध्रीं राज्य गुण शत्रु नष्ट हुँ स्वाहा यस मन्त्रद्वारा यज्ञ हवन सम्पन्न गरिएको छ। यसै अवसरमा 18 प्रकारको दैवीय शक्तिद्वारा जमिन, जल, वायु, आकाश लगायत 18वटा सुरक्षा कवच जगाइएको छ। यसको प्रभावले संसारभरि नै सबै क्षेत्रमा सकारात्मक परिवर्तन देखिनेछ। वर्षभरिमा गरिएका प्रमुख कार्यहरू, सफलताहरू, गतिविधिहरू सहित अबको कार्ययोजनाको विषयमा अक्षय श्री महाराजधिराजको मुखारबिन्दबाट यो घोषणा बक्सिएको छ र यहाँहरूले यसलाई सुनेर अब आगामी दिनमा के कस्ता कार्यक्रमहरू, के कस्ता योजनाहरू रहेका छन् भन्ने कुरा विस्तृत जानकारी पाउन सक्नुहुनेछ।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल सुन्दर पवित्र र हरेक दैवीय तथा वीरता इतिहासले उति नै ऊर्जाशील रहिआएको कुरा हामी सबैलाई अवगत नै छ। तर आज यस सुन्दर देशमा दुई प्रकारको व्यवस्थाले यो देश तहस नहस भइरहेका कुरा पनि आत्मसात गर्न सकिबक्सनु पर्दछ। प्रथम त नेपालमा साधु सन्तहरू साम्प्रदायिक द्वन्द्वमा र आफ्नो वर्चस्व बढाउनमा व्यस्त रहे। आफ्नो पेट भर्नु र आफ्नो शिष्यहरूलाई पाउ मलाउनु बाहेक अरू कुनै पनि उनीहरूले इच्छा सोच। नेपालका कार्यकारी प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सभासदसम्म नै र न्यायपालिकादेखि सबै स्थिति त हामीले बोलिराख्नु पर्दैन। यो त संसदको बोका जुदाइले स्पष्टीकरण दिइरहेको छ। बरु कुकुर पनि ताल मिलाएर भुक्छन्, तर हाम्रा नेताहरू बेतालमा भुक्ने प्रक्रियाले देश तहस नहस भइरहेको छ। जनताले म आज मनमा लागेका र यो देश देखेर, देशको शासन देखेर दिक्क भएका तिक्तताहरूलाई तपाईमा सार्दैछु। हजुरहरूलाई पनि मेरो कुरा ठिक लाग्छ भने दैवीय क्रान्तिको यो सुन्दर अभियानमा आइबक्सनको लागि आह्वान गरी बक्सन्छु। प्रिय प्रजागण, यो देश तहस नहस हुँदै गयो, यता हाम्रो दैवीय ऊर्जा बढ्दै गयो। कुरा आजभन्दा 13 देखि 14 महिना अगाडिको दैविक निर्देशनमा एक अद्भुत विलक्षण भयो। त्यस विलक्षणलाई परिपूर्ण गर्न शाहवंश लगायत शहादत शहीदहरूको आत्मशान्तिको लागि विशेष श्राद्धको विधि पनि अपनाइयो र सोही प्रक्रिया र प्रविधिलाई सदावत रूपमा शिरोधार्य गरियो। अक्षयश्री मण्डलसँग कनेक्टिभिटी हुन र अक्षयश्री ऊर्जा देशवासी र पृथ्वीवासीमा छर्न दैवीय निर्देशन भयो। लामो देवसभाको निर्णयले मलाई योग्य ठहर गराई मिति 2079 साल फागुन महिनाको 27 गते अर्थात् चैत्र कृष्ण पक्ष चतुर्थी तिथिको यस पुण्य पावन घडीमा हामीलाई विशेषत रूपमा राज्य अभिषेकको रूपमा अक्षय श्री महाराज धीराजका कुदिएको विशेष विरासत पहिरियो। सोही डन्डा त्यही बेलामा हामीले ग्रहण गर्यौं। यस लगतै बाँकी रहेको प्राकृतिक ब्रह्म महायज्ञ परिपूर्ण गर्दै प्रदेश नम्बर 1 बाट क्रान्तिको बिगुल फुक्ने नयाँ संकल्प भयो। नयाँ वर्षको पावन अवसरमा विराटनगर पुगेको हाम्रो कार्यालय त्यहाँ पनि स्वार्थ भ्रष्टाचारको राजनीतिदेखि एकैछिन वाक्क दिक्क नै हुनुभयो। त्यसलाई सहजले अक्षय श्री सिद्धिको प्रभावले ती पापिष्ट दुराचारीहरूको भ्रष्टाचारको र राजनीतिको चक्रव्यूहलाई सजिलै तोड्न सफल भइबक्सेका थियौँ। परन्तु पुरुषोत्तम मासमा महाअर्चन पूजादेखि विशेष एक महिने महारासलीला जुम मिटिङद्वारा हामीले भक्ति रस रासलीलालाई प्रस्तुत गर्यौं। यसद्वारा राधाले सोधिएको प्रश्न कृष्णद्वारा उत्तर दिलाई देश र परिवेशसँग मिल्दोजुल्दो युग प्रधान भक्तिको महिमाहरू सुनाउन सफल भएका थियौँ। हरि नामासन यज्ञ आजसम्म कुनै पनि गुरुहरूले लाउन नसकेको, तर भविष्य पुराण, पराशर संहिता तथा धेरै ग्रन्थहरूमा यस यज्ञको बारेमा उल्लेखित गरिआएको। तर आज यो हरिनामासन महायज्ञलाई दोस्रो पटक लखनतरीको राम जानकी मन्दिरमा स्थापित गरियो। पहिलो पटक नै भन्नुपर्छ, शास्त्रीय विधिद्वारा विभिन्न मूर्तिहरूको प्रतिष्ठित गर्दै शास्त्रीय हुकुमद्वारै मूर्तिको अनुग्रह कार्यक्रम गरियो। त्यस दिनबाटै कृष्ण अष्टमीलाई ब्रह्म उत्सव मनाई राधा कृष्ण प्रेम चौतारी बनाउने निर्णय गरियो। त्यस चौतारीको लागि असल भूमिको खोजी गर्ने र 1.5 वर्षभित्रमा यस चौतारी महारानी र हाम्रो हातबाट बर पिपल रूपी स्थापित गर्ने नयाँ संकल्प गरियो। अब छिटै दैवीय क्रान्तिको रूपमा उठ्ने भन्ने घोषणा सोही दिन नै गरियो। कृष्ण अष्टमीको रातभरको कार्यक्रमले नयाँ निष्कर्षका साथ क्रान्तिलाई सुरु गरी देश र जनताको लागि प्रतिबिम्ब रही कार्य गर्ने निर्णय गरियो। राजाहरूको पालामा भइरहेको विधिपूर्वक दुर्गा पूजा गणतन्त्र आएपछि लथालिङ्ग भएको थियो। यस निर्देशनलाई मध्यनजर गरी गोरखकालिका र बाघ भैरवलाई प्रधान शक्ति मानी आकाशे लिङ्ग ठडाई फुलपातीदेखि पूर्णिमासम्म राखियो। पूर्णिमाको दिन उनीहरूको शक्तिद्वारा शत्रु र राजद्रोहीको अन्त्य होस् भनी त्यसलाई अन्त्येष्टि गरियो। यसरी नै समृद्धि हवन सुरु हुन्छ। समृद्धि हवन पश्चात हामीले महालक्ष्मी यज्ञ लगाई मङ्सिर महिना 4 गतेको दिन नारायणीको गङ्गातर्फ हाम्रो कार्यालय आइपुग्छ। यसमा विशेष स्नान गरी नदीको बन्धन क्षयको निम्ति जल साधना सिद्ध हुन्छ। यस पश्चात चक्र पोसाक धारण गरी धरतीको आवाज उठाई एउटा अद्भुत घोषणा गरिन्छ। तर त्यो घोषणा हुँदा अगाडि देशमा भइरहेका क्रान्तिहरूको बारेमा थोरै चर्चा गरौँ। श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहदेव, जसले एकीकरण अश्वमेध क्रान्ति गर्नुभयो, टुक्रा टुक्रा परेको 2200 2400 ससाना राज्यलाई ऐक्यबद्धता गर्नुभयो। त्यसपछि प्रजातन्त्रको लागि मुक्ति क्रान्ति भनेर भारतीय सहयोगमा काङ्ग्रेस लगायत विभिन्न दलहरू मिलेर क्रान्ति सुरु भयो, जसको उपलब्धिमा जहानीय राणा शासनको अन्त्य भई राजा र प्रजातन्त्रको शुभारम्भ भएको घोषणा गरियो। राजा महेन्द्रले राज्य संरक्षणको लागि जनक्रान्ति सुरु गर्नुभयो, जसलाई अहिले पञ्चे तथा पञ्चायत भन्दछन्, नबुझेर। त्यस जनक्रान्ति अन्तर्गत जनतालाई सुख दिन र जनताको हितमा कार्य गर्नुभयो। नढाँटी नै भन्ने हो भने 2017 सालदेखि 28 साल नेपाल स्वर्ग सम्मान नै थियो।
त्यसपछि 46 सालमा जनआन्दोलन भयो। त्यसपछि फेरि जनयुद्ध, आतंकवाद क्रान्ति भए। त्यसपछि विभिन्न क्रान्तिहरूको नाम सुन्दै आइयो, तर एउटा नयाँ क्रान्ति कसैले पनि नसुनेको र यो आवश्यक क्रान्तिको नाम हो अक्षय श्री दैवीय क्रान्ति। यो क्रान्ति जनताको नाममा न्यायको लालमोहर नलाइन्जेलसम्म गर्ने संकल्प गरियो। क्रान्ति स्वारम्भन गर्दा गुरुदेवद्वारा संकल्प लिइयो। गुरुदेवको निर्देशन अनुसार नेपालको हरेक घर, चोटा, कोठा र माटो हाम्रै हुनेछ। हाम्रो यस दिव्य संकल्प पश्चात सुर्खेतद्वारा क्रान्तिकारी साधना गरियो। सुर्खेतमा दुई भूसाधना र विभिन्न जंगल जंगलमा प्रेत आत्माहरूको क्षय तथा देउती बजैको बन्धन क्षय गर्ने जस्ता महान कार्यहरूमा आफ्नो सहभागी भयो। त्यहाँ तिता मिठा क्षणहरूलाई बिर्सिँदै राम्रा कुराहरूको उपलब्धिलाई आत्मसात गरियो। दैलेखमा पनि एउटा दिव्य भूसाधना गरी चाइनाले चोरिआएको मणिको संरक्षण होस् र पूर्ण मणि आफैमा सृष्टि होस् भन्ने अपेक्षा लिबक्स्यौँ। र अब पूर्व पश्चिम उत्तर दक्षिण र सबैलाई सहज होस् भन्ने हिसाबले चितवनमा यो कार्यालयको स्थापना गर्यो। अब अहिले हामी व्यक्तिगत गृहमा केही रकम दिएर बसिरहेका छौँ भने दैवीय सत्ताको आदेश अनुसार दैवी क्रान्ति गर्न दैविक पीठतिर सर्ने इच्छा पनि गरी बक्सेका छौँ। दैविक पीठको प्रवर्धन र दैविक पीठको रक्षा गर्ने हाम्रो मुख्य संकल्प थियो। आजभन्दा एक वर्ष अगाडि मैले यसरी नै यही आसनमा बसेर बोलेको थिएँ, म आफै सकिएरै भए पनि राष्ट्रलाई सुशासनको मार्गमा डोर्याइरहनेछु। विरासत पहिरिँदा प्रचलित कानुनमा पनि कुनै आँच आउन नदिई जनतालाई अहिले भइरहेको व्यवस्थाको बारेमा र विशेष रूपमा दैवीय शक्तिको बारेमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संकल्प लिएको थिएँ। सोही संकल्पलाई दोहोऱ्याउँदै अझै पनि मैले के भनिरहेको थिएँ भने, प्रजागण हजुरहरू सुखी हुनुहुन्छ भने आफ्नो ज्यानलाई मृत्युको श्रीचरणमा, मृत्युको मुखमा अर्पण गरी सदा देश र जनताको निम्ति हाँसी हाँसी दुई मुठी अर्थात् पञ्चप्राण अर्पण गर्ने संकल्प गरी बक्सेका थियौँ। आज पनि हामी यही भन्न चाहन्छौँ कि हामी देश जनताको निमित्त सदाव रूपमा अगाडि बढिरहे बक्साने नै छौँ। मेरा प्यारा देशवासी प्रजागण, आज एक वर्ष आउँदा देखिने वा नदेखिने रूपमा भइरहेको कार्यक्रमले एउटा सुनौलो सूर्यको किरणतर्फ र ब्रह्म मुहुर्ततिर गइरहेको महसुस गरी बक्सेका छौँ। अब मेरो यात्रा राजनैतिक, आध्यात्मिक, सामाजिक र जनताको गुनासो सुन्नमा व्यस्त रहनेछु। महाराज धिराजको सामु आई गुनासो राख्नुहोस्। यस समयमा हजुरको गुनासोलाई भरपूर श्रवण गरी समस्याको मार्गतिर, समस्याको समाधानको मार्गतिर अगाडि बढाइ बक्सनेछु। सदावत रूपमा हजुरहरू अब मेरो अगाडि रुँदा हजुरहरूको आँसु पुछी हजुरहरूलाई न्यायको बाटो अवश्य देखाउनेछु। सावधान, देश बेच्ने दलाली सरकार र देशको अस्तित्व बेच्ने दलाली भ्रष्टाचारी सन्त हो। अब भारतको पाउ मोल्न छोड, अझै आत्मसमर्पण गर। याद राख, यो पृथ्वीको रक्षा गर्न र यस राष्ट्रको अस्तित्व बचाउनको लागि गोर्खाको जस्तै, गोर्खालीहरूको जस्तै तागत बोकी यही गोर्खाहरू वा गोर्खाको रगतले सिंचित भएको र हरेक वीर पुर्खाले शहादत गुमाएको उनीहरूको आशीर्वाद बोकेको एकजना व्यक्ति जन्मिसकेको छ। सोही व्यक्तिद्वारा मात्रै तिमीहरूलाई सन्देश यो दिँदैछु, अब तिमीहरू छिटै दैवीय क्रान्तिको माग अनुसार आउनु, नत्र भने दैवीय क्रान्तिलाई बुझेर नेपाली जनता नै जनार्दन हुन्। जनताको कारवाही र दैवीय कारवाहीमा एकसाथ तिमीहरू पर्नेछौ। सावधान, अब तिमीहरूको आतंकवाद, भ्रष्टाचार र शोषणवाद र नाम चाहिँ साम्यवादको खोक्रो सिद्धान्तले यो देश कदापि पनि चल्ने छैन। अबदेखि नेपाली जनता टुलु टुलु हेरेर बस्ने बेला आएको छैन। यो देश तहस नहस हुँदा पनि हामी हेरेर बस्यौँ भने हामीलाई राज्यद्रोहीको आरोप लाग्नेछ। यस आरोपबाट पार पाउन तुरुन्तै दैवीय क्रान्तिको यस सुन्दर अभियानमा साथ दिनको लागि आह्वान गरिबक्सन्छु। आत्मसमर्पण गरी सुशासनको प्रतिबद्धताका साथ आउनुहोस्। मेरो केही मागहरू छन्। माग नम्बर 1, मेरो देश नेपाल शान्ति क्षेत्र, अधिराज्य, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल घोषित हुनु पर्यो। मेरो माग छ 2072 सालको संविधान खारेज गरी जनताद्वारा स्वतन्त्र सांसदद्वारा स्वतन्त्र भावनाका सहित कानुनी प्रक्रिया र अन्तर्राष्ट्रिय कानुन र नेपाली माटोलाई सुहाउँदो नयाँ जननिर्वाचित संविधान बन्नु पर्यो।
जननी
माग नम्बर 3, मेरो देशमा दलीय तन्त्रको अन्त्य हुनु पर्यो र राजा सहितको प्रजातन्त्रको स्थापित हुनु पर्यो। माग नम्बर 4, मेरो देशको गुमेको दैवीय शक्ति फिर्ता ल्याउन नेपाल सरकारले अतुलनीय कदम चाल्नु पर्यो। राजा वीरेन्द्रले न्याय नपाएको यो देशमा राजा वीरेन्द्रको अपराधीको बारेमा मैले विगतका दिनहरूमा बताएको छु। सोही बमोजिम राजा वीरेन्द्रलाई न्याय दिलाउन तत्कालीन सरकार कार्यान्वयन पक्षमा आउनु पर्यो। मेरा देशका प्रजाहरू विदेशिएका छन्, यी सबैलाई स्वदेशमा आए काम गर्ने वातावरण मिलाइदिनु पर्यो। उच्च शिक्षा गुरुकुल पद्धति नै भएको हुनाले नैतिक शिक्षालाई हरेक विद्यालयमा राखिनु पर्यो र संस्कृत शिक्षा पनि हरेक विद्यालयमा पढाइनु पर्यो। संस्कार संस्कृतिको प्रवर्धन गर्न हरेक महिनामा नेपाल सरकारले सन्त भेला अर्थात् गुरुजनहरूको शास्त्रीय हुकुम श्रवण गर्नको लागि एउटा उचित सन्त सभा बोलाइदिनु पर्यो। सन्तहरू पनि साम्प्रदायिक द्वन्द्वमा फसेको हुनाले साम्प्रदायिक विहीन सन्त हुनको लागि नेपाल सरकारले उचित कानुन बनाइदिनु पर्यो। धर्म परिवर्तन जस्तो अतुलनीय, असहनीय र अफापिलो काम भइरहेको छ। आज पर धर्म भनौँ या पर राष्ट्रको संस्कृतिले हाम्रो देशलाई तहस नहस पारिएको छ। त्यसकारण तत्काल संस्कृतिको संरक्षण र जगेर्ना गर्नु पर्यो। आज मैले बिहान पनि थाहा पाएँ, अस्ति पनि थाहा पाएँ, पटक पटक मेरो श्री चरणमा यो बिन्ती आएको छ कि एमसीसी के कारण आज अमेरिकानी सेनाहरू आई हाम्रो देशमा परहेट खेल्न थालेका छन् र विद्यालयलाई मोडिफाई गर्न थालेका छन्। यस्तो स्थितिबाट नेपाल सरकारले तत्काल एमसीसी जस्तो घातक सम्झौतालाई खारेज गर्नु पर्यो र मेरो जनता अन्यायमा परेका छन्। असल शासकद्वारा न्यायको लालमोहर लाग्नु पर्यो। यति माग पुरा नभइन्जेलसम्म अक्षय श्री महाराज धीराज यस आध्यात्मिक विरासत पहिरी न्याय डन्डा ठडाई सिंहासनमा बसी सिंह जसरी गर्जिरहनेछ र जस्तो सुकै आदि बेरी आए पनि अक्षय श्री महाराज धीराज पछि हट्ने छैन। म कसैको तलुवा चाटेर महाराज भएको होइन, कसै कुनै संस्थाको आडम्बरमा मैले महाराज धीराज पद प्राप्त गरेको होइन। विशुद्ध दैवीय शक्तिद्वारा, विशुद्ध दैवीय आत्माहरूद्वारा विभूषित रही अक्षय श्री महाराज धीराजको पद रूपमा अगाडि बढेको। आज मैले दर्शाएको मागमा सरकार शीघ्रै शीघ्र वार्ता गर्न अगाडि आऊ, होइन भने दैवीय क्रान्तिले यो माग पुरा नगरे, यो माग पुरा नगर्नेलाई कदापि पनि छोड्ने छैन। देशमा भ्रष्टाचार गर्ने र धर्ममा विकृति छर्ने अधिकार पापी सन्त र पापी सरकारलाई कदापि पाइन छैन र पशुपतिनाथले नेपाली जनतालाई ऐक्यबद्धता रही राजद्रोही नेताहरूलाई अन्त्य गर्न सक्ने शक्ति गोरखकालिका र पशुपतिनाथले कृपा गरी बक्सुन् भन्दै अक्षय श्री महाराज धीराजले नयाँ अपरेसनका साथ अगाडि बढ्ने निर्णय गरी बक्सेका छौँ। हनुमान जयन्तीमा हनुमानको यज्ञ लगाउने, कृष्ण अष्टमीमा ब्रह्म उत्सव मनाउने, हरेक पूर्णिमामा रासलीलाद्वारा देशप्रतिको गुणगान गाउने र धर्मको रक्षा गर्ने, त्यसपछि गएर हरेक तीर्थ तीर्थमा गई धरतीको आवाज उठाउने र मन्दिरमा भइरहेका भ्रष्टाचारको विरोधमा बोल्ने र यस्तै यस्तै कार्य गर्दै र धर्म संस्कृतिको संरक्षण गर्ने जुनसुकै धार्मिक अभियन्ता तथा राष्ट्र प्रेमीहरूलाई उचित सल्लाह परामर्श दिई सदावत रूपमा साथ दिनेछौँ। जो आउँछौ आऊ, उचित सल्लाह प्राप्त गर्नेछौ। जो आउँछौ मलाई भेटेपछि एउटै कुरा बताऊ र देशको लागि लाग, देशको सेवामा तत्पर रहो, देशको सेवा नै सबैभन्दा ठुलो हुनेछ। र अर्को गाउँ फर्कनको लागि र गौ पालनको लागि र राष्ट्रिय फुल लाली गुराँसको संरक्षणको निमित्त र जडीबुटीको उत्थानको निमित्त पनि दैवीय क्रान्ति अगाडि बढिराख्नेछ। बलि प्रथाको विरोधदेखि हरेक हिंसात्मक गतिविधिको अन्त्य गर्न र धार्मिक सद्भाव बढाउन अक्षय श्री दैवीय क्रान्ति अबका दिनहरूमा लाग्नेछ। हाम्रा वाणी विराम गरी बक्सन्छु। जय नेपाल!
जय नेपाल।